मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्।
आराम हुनुहुन्छ?
ठिक छु, तपाईँलाई?
ठिक छ। घरतिर सबैलाई सन्चै छ?
घरमा म एक्लै हो, कसलाई सोध्नुभयो? म चाहिँ ठिक छु।
एक्लै भन्नुभयो, कहाँ बस्नुहुन्छ?
तपाईँहरूको दिलमा जसले चाहनुहुन्छ, जसले माया गर्नुहुन्छ, जसले सौहार्दता देखाउनुहुन्छ, उहाँहरूको दिल दिमागमा छु।
धेरैको दिमागमा दिलमा पर्न सफल तपाईँको एउटा कविता सुनेको थिएँ, मैले पढेको थिएँ पहिला, नाठो, एकचोटि सुनाइदिनुहोस् न।
ऊ मेरो श्रीमान होइन, साथी होइन, प्रेमी पनि होइन र प्रेम पनि होइन। ऊ मेरो श्रीमान होइन, साथी होइन, प्रेमी पनि होइन र प्रेम पनि होइन, तर ऊ मेरो सन्तानको बाउ हो। श्रीमानसँगको सयौं हजारौं पटकसम्मको छुवाईले पनि मलाई फुलाएन, मलाई फलाएन। श्रीमानसँगको सयौं हजारौं पटकसम्मको छुवाईले पनि मलाई फुलाएन, मलाई फलाएन। उसँगको पहिलो मिलनले म भिजेँ, मेरो जमिन हरियो भयो। ऊ मेरो श्रीमान होइन, साथी होइन, प्रेमी पनि होइन र प्रेम पनि होइन, तर ऊ मेरो सन्तानको बाउ हो। यो समाज ऊ जस्ता पुरुषलाई नाठोको उपनामले बोलाउँछ।
खासमा यो कविता कुन सन्दर्भमा लेख्नुभयो अथवा यो कविताको प्लट कसरी फुर्यो तपाईँमा?
यो चाहिँ हाम्रै समाजमा भइरहेका कतिपय ठाउँमा भइरहेका घटना, तर छोपिएका घटनाहरू हुन्, जसलाई हामी सुन्न पनि रुचाउँदैनौँ, पढ्न पनि रुचाउँदैनौँ, अझ लेख्न पनि डराउँछौँ। मैले चाहिँ यो लेख्ने दुस्साहस गरेको मात्रै।
श्रीमान श्रीमती बीच मात्रै हुने सम्बन्ध भनिन्छ नि यो, भनौँ न सन्तान उत्पादन गर्ने प्रक्रिया, त्यो चाहिँ अरूसँग पनि हुन जायज छ, त्यो भयो भने नि स्वाभाविक हो भन्ने सन्देश दिन खोजेको जस्तो लाग्छ, त्यस्तो हो?
हजुर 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 हजुर। जायज र नाजायजको विषयमा त मलाई थाहा भएन, त्यो सन्दर्भमा बोल्दिनँ पनि। तर एउटा नारी भएर जन्मिसकेपछि, छोरी मान्छे भएर जन्मिसकेपछि आमा बन्न पाउनु उसको हक हो। बिल्कुल ऊ जन्मजात आमा बन्न पाउनका लागि हक लिएर आएको हुन्छ भन्ने हिसाबले मात्रै मैले लेखेको। बाँकी हाम्रा समाजमा भइरहेका विद्यमान नीति नियम कानुनहरू जो छन्, वैवाहिक संस्था स्थापित पछि मात्रै आमा बन्न पाउनुपर्छ भन्ने प्रकारका, त्यतातिर म जाँदिनँ। मैले लेखेको चाहिँ आमा बन्ने हक चाहिँ म मार्न सक्दिनँ भन्ने सन्दर्भमा लेखेको।
हुन त यो सिर्जनाहरूले, रचनाहरूले समाजको चित्र नै बोल्ने हो। एउटा भनाइ पनि छ, ऐनाले चाहिँ सम्पादन गर्दैन भने जस्तै साहित्य पनि समाजको ऐना हो भने यसले सम्पादन गर्दैन, जस्ताको तस्तै समाजलाई देखाउँछ भन्ने अर्थमा तपाईँको यो कविताले यो समाजको धेरै ठुलो चित्रलाई, यथार्थलाई बोकेको छ भन्ने लागेर अलि बढी महत्त्व दिएर नै मैले तपाईँलाई यो सोधेँ।
हजुर हजुर।
त्यसपछि म तपाईँको अर्को एउटा रचना सुन्छु र त्यसैमाथि कुराकानी गर्छु।
एकान्त र उदासी आफ्नो भएको छ। एकान्त र उदासी आफ्नो भएको छ। एउटा मान्छे यतिसम्म एक्लो भएको छ। म आफैलाई हो यो मतला। एकान्त र उदासी आफ्नो भएको छ। एउटा मान्छे यतिसम्म एक्लो भएको छ। सब थोक दिएर पनि म तिम्री हुन सकिनँ। सब थोक दिएर पनि म तिम्री हुन सकिनँ। केही नदिएर पनि कोही मेरो भएको छ। सब थोक दिएर पनि म तिम्री हुन सकिनँ। केही नदिएर पनि कोही मेरो भएको छ। एउटा मान्छे यतिसम्म एक्लो भएको छ। म जस्तै एक दिन जलेर सकिनेछ ऊ पनि। म जस्तै एक दिन जलेर सकिनेछ ऊ पनि। तिम्रो चाहतमा अहिले जो दियो भएको छ। तिम्रो चाहतमा अहिले जो दियो भएको छ। म जस्तै एक दिन जलेर सकिनेछ ऊ पनि। एउटा मान्छे यतिसम्म एक्लो भएको छ। अचेल आफूलाई माया गर्न थालेको छु। अचेल आफूलाई माया गर्न थालेको छु। तिमीले छोडेर गएपछि यति चाहिँ राम्रो भएको छ। तिमीले छोडेर गएपछि यति चाहिँ राम्रो भएको छ। अचेल आफूलाई माया गर्न थालेको छु। एउटा मान्छे यतिसम्म एक्लो भएको छ। मक्ता यस्तो छ। कुनै दिन ऊ मेरो थियो स्मारिकाजी, कुनै दिन ऊ मेरो थियो। एकान्त र उदासी आफ्नो भएको छ। एउटा मान्छे यतिसम्म एक्लो भएको छ। कुनै दिन ऊ मेरो थियो स्मारिकाजी, जो मान्छे हिजो आज तपाईँको भएको छ।
हुन त एउटा स्रष्टालाई किन त्यस्तो लेखेको भन्ने हक त हुँदैन, तर तपाईँलाई किन यो खालका प्रेममा विक्षिप्त भएको पात्रहरूले जस्तो लेख्नुहुन्छ, कसरी त्यो खालको अनुभूतिहरू आउँछ?
हजुर हजुर। यो मैले आफैले आफै पनि आभास गरेको कुरा हो। अनि धेरैजसो मेरो पाठक दर्शकहरूले भन्नुहुन्छ भने एउटै प्रकारको भएन र अथवा कति धेरै प्रेममा तपाईँ टुक्रिनु भएको, दुख्नु भएको या प्रेममा धोकै मिलेको हो भन्नुहुन्छ। जीवनमा सबैभन्दा बेसी मैले पाएको भनेको धोका नै हो हुन चाहिँ, तर धोका कस्तो प्रकारको, कसले कता भन्ने कुरा हो। अनि तर आफैले आफैले धेरैजसो म गजलमा आफ्ना सृजनाहरूमा आफैले आफैलाई उतार्ने कोसिस गर्छु। यो चाहिँ मैले महसुस गरेको कुरा लेखेको मात्रै। अनि एउटै विषयवस्तुको भयो, एउटै विषयलाई उठाइरहनु भयो भन्नुभयो, संसारमा सबैभन्दा उच्च भनेको प्रेम हो। प्रेमपछि मात्रै म ईश्वर मान्छु, त्यही भएर प्रेमलाई रोजिरहन्छु म।
तपाईँ साँच्चीकै एउटा वियोगमा परेपछि चाहिँ यो खालको रचनाहरूको बाढी लाग्न थालेको हो?
कविलाई वियोगमा पर्नै पर्दैन नि, कवि त आफै पनि त्यो अलिकति बिथोलिएको मगजको हुन्छ नि है। त्यो चाहिँ
कविहरू बिथोलिएको मगजको मात्रै हुन्छन् भन्ने अर्थमा पनि नबुझौँ।
म छु नि त, म छु नि कवि आफैमा पनि भने नि अलिकति मुडी टाइपको, कतिखेर कस्तो प्रकारको भावनाले उहाँहरूलाई छोइदिन्छ, कतिखेर कस्तो प्रकारको भइदिनुहुन्छ, आफैले आफैलाई पनि थाहा हुँदैन। कति मलाई पनि म यहाँ बसिरहेको छु अथवा कसैको छु भन्ने पनि थाहा पाउँदिनँ कि, त्यस्तो प्रकारको हिसाबमा मेरो चाहिँ यस्तो प्रवृत्ति छ, मेरो प्रकृति यस्तो छ।
भनेको तपाईँ त्यसै गरी बहकिने सिलसिलामा खुसी उत्साहमा चाहिँ पुगिँदैन त?
म आफैले आफैलाई सन्तुष्ट गर्नका लागि लेख्छु खासमा, आफैले मनमा। खासमा यो अब गजलको संरचनामा आउँछ, कहिले कविताको संरचनामा आउँछ, तर म आफैले आफैलाई लेख्ने कोसिस गर्छु, यति मात्रै हो।
प्रेमका विषयमा धेरै लेख्नुभयो, आफैले चाहिँ प्रेम कतिको अनुभूत गर्नुभयो?
प्रेम त म अहिले पनि प्रेममै छु। अहिले चाहिँ आफैलाई सबैभन्दा बेसी प्रेम गर्न थालेको छु। प्रेम त मलाई आफैसँग आफैप्रति हर बार बारम्बार भइरहेकै छ।
आफूलाई प्रेम गर्न थाल्नुभन्दा पहिला चाहिँ
मान्छे जीवनमा आइरहन्छन्, गइरहन्छन्, भइरहन्छ।
एउटा गजलले सुनौँ।
दुःख दिन छोड्दैन नसिबले भो भनेर, दुःख दिन छोड्दैन नसिबले भो भनेर, दुनियाँ आफ्नो हुँदैन आफ्नो भनेर। दुःख दिन छोड्दैन नसिबले भो भनेर, दुनियाँ आफ्नो हुँदैन आफ्नो भनेर। जसले कहिल्यै निको नहुने घाउ दियो, जसले कहिल्यै निको नहुने घाउ दियो, उसैले सोध्दैछ कहाँ दुख्यो भनेर, उसैले सोध्दैछ कहाँ दुख्यो भनेर, जसले कहिल्यै निको नहुने घाउ दियो। दुनियाँ आफ्नो हुँदैन आफ्नो भनेर, तिमी माथि त उसको अधिकार छ, तिमी माथि त उसको अधिकार छ, तिमी माथि त उसको अधिकार छ। के गरौँ मैले मुखले मात्रै मेरो भनेर, तिमी माथि त उसको अधिकार छ, के गरौँ मैले मुखले मात्रै मेरो भनेर। दुनियाँ आफ्नो हुँदैन आफ्नो भनेर, न दिल फिर्ता दिए न रुपैयाँ नै, न रुपैयाँ नै, न दिल फिर्ता दिए न रुपैयाँ नै, लगेका थिए जसले उधारो भनेर, लगेका थिए जसले उधारो भनेर, न दिल फिर्ता दिए न रुपैयाँ नै, दुनियाँ आफ्नो हुँदैन आफ्नो भनेर। पैताला रक्ताम्य भएपछि होस आयो, पैताला रक्ताम्य भएपछि होस आयो, काँडामा हिँडेको रहेछु बाटो भनेर, काँडामा हिँडेको रहेछु बाटो भनेर, दुनियाँ आफ्नो हुँदैन आफ्नो भनेर। क्या कमालको छ मेरो मान्छे पनि, क्या कमालको छ मेरो मान्छे पनि, क्या कमालको छ, फेरि पनि झुट बोल्यो साँचो भनेर। क्या कमालको छ मेरो मान्छे पनि, फेरि पनि झुट बोल्यो साँचो भनेर। दुनियाँ आफ्नो हुँदैन आफ्नो भनेर। म आगोको राको हुँ स्मारिका, म आगोको राको हुँ, म आगोको राको हुँ स्मारिका, छोड्नुहुन्न थियो तिमीले झिल्को भनेर, छोड्नु हुन्न थियो तिमीले झिल्को भनेर, दुनियाँ आफ्नो हुँदैन आफ्नो भनेर। आउन एक अन्तिम पटक भेटौँ हामी, आउन एक अन्तिम पटक भेटौँ हामी, के थाहा जीवनको कुन अन्तिम घडी हो भनेर। आउन एकछिन एक अन्तिम पटक भेटौँ हामी, के थाहा जीवनको कुन अन्तिम घडी हो भनेर। दुनियाँ आफ्नो हुँदैन आफ्नो भनेर मक्ता यस्तो छ, सही र गलत त समयले छुट्याउनेछ, सही र गलत त समयले छुट्याउनेछ। म गलत हुँदिनँ तिमीले गलत भनेर। सही र गलत त समयले छुट्याउनेछ, सही र गलत त समयले छुट्याउनेछ। म गलत हुँदैन तिमीले गलत हो भनेर। दुःख दिन छोड्दैन नसिबले भो भनेर। दुनियाँ आफ्नो हुँदैन आफ्नो भनेर।
तपाईँको गजल सुन्दा यस्तो लाग्छ त्यो जसले धोका दिएको हो नि त्यो मान्छे नै होस्, अब फेरि मन फर्काइदिउँ जस्तो, अथवा कोही कोहीलाई चाहिँ म धोका नदिने खालको प्रेम गर्छु अब सधैँभरिलाई भने जस्तो बनाउने खालको रचनाहरू।
आउनेहरू अब फर्केर आउन चाहे पनि मैले दरवाजा बन्द गरिदिइसकेँ यो जुनीलाई चाहिँ।
मन हो, पहिला पनि पग्लेकै हो, अब फेरि पनि नपग्लेला भन्न कहाँ सकियो र?
सबै मनहरू पग्लिन्छन् भन्ने कहाँ छ? कुनै कुनै मनहरू इस्पातले पनि बनेका हुन्छन्। तपाईँ त हाडछालाले, भावनाले, सम्बन्धनाले मात्रै बनेको देख्नुहुन्छ। बनेको त त्यसैले हुन्छ, तर इस्पात पनि बनाउनुपर्छ कहिलेकाहीँ मनलाई।
मनलाई इस्पात बनाउँदा आफूलाई राहत अनुभूति हुन्छ र हुँदो रहेछ?
आफैलाई राहत, आफैलाई सन्तोक, आफैलाई खुसी दिनका लागि त सबै कदम चालिन्छ। नभए त फर्केर आउन चाहनेहरूलाई ल हजुर पुनः स्वागत थियो भन्न सकिन्थ्यो होला नि। आफ्ना लागि बाँच्ने हो अब, जति बाँचिन्छ।
तपाईँको एकचोटि म जन्मतिरै पुग्न चाहेँ।
हजुर
तपाईँ कहाँ जन्मिनु भएको, कस्तो खालको पारिवारिक पृष्ठभूमिमा जन्मिनु भएको, अलिकति आफ्नो बाल्यकाल त्यो परिवेशको बारेमा बताइदिनु।
हजुर, म जन्मेको चाहिँ दिल्लीमा जन्मिएँ। मम्मी पापा दिल्लीमा उयो भएको थियो अरे, जन्मेको चाहिँ त्यहाँ हो। हुर्काइ चाहिँ मेरो कैलालीमै भयो। बाल्यपन जिजुमुवा, म मेरो बडीलाई एकदम धेरै मिस गर्छु, एकदम धेरै सम्झिन्छु उहाँलाई। अनि जिजुमुवा हुन्जेल जिन्दगी बाग बाग थियो, त्यसपछि पनि बाग बाग नै छ। तर कोही हुनु र आफ्नो जिन्दगीको सबैभन्दा अजिज व्यक्ति छुटेर गएपछि चाहिँ जिन्दगी बाग बाग हुँदा पनि, रसिलो हँसिलो मिठो हुँदा पनि कतै कतै खल्लो लाग्दो रहेछ। बाल्यपन सुन्दर थियो, राम्रो थियो।
तपाईँ कति उमेरको हुँदा चाहिँ कैलाली आउनुभएको
त्यो त ठ्याक्कै मलाई थाहा छैन। मैले म फलान ठाउँ जन्मेको अनि त्यसपछि नेपाल फेरि आएँ, उहाँहरू सवारी भइबक्सेको भन्ने मात्र मैले सुने मान्छेहरूबाट।
भनेअनुसार
त्यसपछि 7 8 7 6 क्लासपछि चाहिँ टिकापुर हामी बसाइ सर्यौँ। त्यसपछि त्यहाँ जवान भइयो भनौँ।
भनेको तपाईँ प्रारम्भिक शिक्षा चाहिँ कैलालीमै भयो।
कैलाली हजुर, उसमा प्राथमिक शिक्षा चाहिँ कैलालीको लम्की भन्दा तल हाम्रो थापापुर भन्ने गाउँ छ त्यसमा। त्यसपछि चाहिँ टिकापुर बजारमा सर्यौँ हामी।
अनि तपाईँ कति वर्ष हुँदा चाहिँ जिजुमा भन्नुभयो होइन, हजुरआमा,
हजुर जिजुमुवा, मेरो पापाको मुवा हजुर। म चाहिँ खास सायद 11-12 वर्ष त्यस्तै थिएँ होला। म 7 क्लासमा पढ्थेँ हजुर। त्यति बेला जिजुमा परमधाम भइबक्सेको अझसम्म याद गर्छु।
याद छ तपाईँलाई त्यो त्यति बेलाको?
थाहा याद छ नि, याद छ नि, तर मैले अन्तिम पटक भेट्न पाइनँ उहाँलाई। जीवनमा सबैभन्दा मैले धेरै मिस गर्ने, धेरै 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 एकदम धेरै आफूलाई भन्दा पनि बेसी सम्झिरहने जिजुमालाई। म कस्तो थियो भन्दाखेरि जुमा चाहिँ अलिकति थोरै अब समय हुँदै गएपछि, उमेर हुँदै गएपछि अलिकति बिमारी बढी भइबक्सन्थ्यो। अनि उहाँको इच्छा के थियो भन्दा म जहाँ चाहिँ मेरो जुजुबा खसी बक्सेको थियो, जहाँ जुजुबाको स्वर्गवास भएको थियो त्यही ठाउँमा गएर म मर्न चाहन्छु प्रकारको भएपछि अनि सानो बुवाले जुजुमालाई फर्काएर गाउँ थापापुर लगिबक्सेको थियो मेरो स्कुल। अनि जुजुमालाई फेरि सबै मनपर्ने स्कुल चाहिँ बन्द नहोस्, यसको अफ नहोस् भन्ने, अनि सानो बुवाको पनि त्यही भइसकेपछि अघि पछि टिकापुरमै थियो, उपचार सबै भइरहेको थियो। अनि त्यो बेला चाहिँ जिजुमालाई चाहिँ के भएछ भन्दा अब मेरो जाने दिन आइसकेछ भन्ने भइसकेपछि मलाई चाहिँ गाउँ लैजाऊ भनेर भनिसकेपछि सपरिवार सबै नातेदार इष्टमित्र यताउता आफन्ती जति उ गरेर, अनि ठुलोबुवाको हाम्रो घर चाहिँ त्यति बेलासम्म थापापुरमै थियो। अनि हाम्रो पापाजीको पनि त्यति बेला त्यहीँ थियो। हामी सरिसकेपछि पापाजी र ठुलोबाजीहरू अलि पछि सरिबक्सेको। अनि त्यो भइसक्यो म स्कुल टिकापुर साइकलमा जिजुमा ऊ भइसकेपछि चाहिँ लम्कीबाटै के अरे थापापुरबाटै टिकापुर साइकलमा आवतजावत भइरहेको थियो केही समय थियो, 10-15 दिन। अनि ठ्याक्कै म स्कुल आएँ, जिजुमालाई त्यस्तो हुने रहेछ थाहा थिएन। अनि भरे चाहिँ जिजुमा बितिसकेको रहेछ, म जाने बेलासम्म मैले देख्न पाइनँ, अन्तिम पटक पनि हेर्न पाइनँ। त्यसपछि मैले अनुहारै हेरिनँ, नसकेपछि त्यही हो।
त्यसपछि तपाईँ टिकापुरमै बस्नुभयो, त्यहीँ पढाइ अगाडि बढ्यो।
त्योभन्दा पहिले नै हामी टिकापुर जिजमा हामी म 7 क्लास हुँदा नै झरिसकेको थियौँ टिकापुर चाहिँ हजुर। त्यसपछि टिकापुरमै जिजमा गइसकेपछि जिजमाले त्यहाँ म त्यहीँ मर्न चाहन्छु त्यही माटोमै भनेर भनिसकेपछि जिजमालाई त्यहाँ ठुलो बाजेको घरमा लगाएको थियौँ हामीले।
अनि तपाईँको पढाइ सँगसँगै त्यति बेला साहित्यिक गतिविधिहरूमा पनि
हजुर कस्तो भएको थियो भन्दाखेरि त्यही बेला चाहिँ म पहिल्यैबाट अलिकति त्यो गुपचुप रहने, चुपचाप रहने। जिजमा गइसकेपछि त लगभग म एक त सानैबाट पनि त्यो बोल्ने थिएन, अहिले अलिकति बोल्लक्कड भएको छु, प्रोफेसन नै यही भइसकेपछि पनि यस्तो भएको होला। अनि अब आफ्नो सबै त्यो सबैभन्दा धेरै चाहिँ म जिउमालाई चिठी लेख्थेँ, मेरो स्टार्ट त्यहाँबाट भयो। त्यो कस्तो प्रकारले मैले आज यो खाएँ, मलाई आज फलानाले यस्तो भन्यो, गाली गर्यो होइन, अनि अथवा यो जे पनि हुन्छ नि आफ्नो मनमा लागिरहेका फलानासँग चित्त दुख्यो अथवा यस्तो प्रकारको लेखिरहन्थेँ घरमा भइरहेका घटनाहरू, त्यो त्यहीबाट स्टार्ट भएको थियो मेरो अलिअलि चाहिँ। अनि पछि चाहिँ 10 क्लासमा पुगिसकेपछि चाहिँ अलिकति मच्योर हुँदै पनि गयो। अनि त्यहाँ स्कुलमा त्यो हाजिर जवाफ प्रतियोगिताहरू हुन्थ्यो कि कम्पिटिसनहरू भइरहेको हुन्थ्यो, त्यसबाट स्टार्ट हुँदै हुँदै गएको खासमा।
काठमाडौँमा प्रवेश भएपछि तपाईँको दैनिकीहरू, तपाईँको जीवन सङ्घर्षका कुराहरू अलिकति भनिदिनु।
काठमाडौँ चाहिँ खासमा म कसरी आएको थिएँ भन्दाखेरि म आफै कस्तो भएको थियो, अब हाम्रो घरमा चाहिँ त्यो छोरी चाहिँ स्टाफ नर्स बनिदियोस् भन्ने स्पेसल्ली सानो बुवाको थियो। अनि जुमाको पनि स्पेसल्ली केही राम्रै गरोस्, म पछि यसलाई कसले स्याहार गर्छ, कसले हेर्छ, म पछि कोही हुँदैन, यसको काका पनि सधैँ यससँग नरहला, हुन पनि सकिने वातावरण हुँदैन, उसको पनि आफ्नो फ्यामिली छ प्रकारको भइरहेपछि त्यो सानो बुवालाई चाहिँ एकदम धेरै मलाई स्टाफ नर्स पढाउने थियो। चाहिँ म चाहिँ कस्तो थियो भन्दा पढाइमा चाहिँ एकदम खतम मान्छे हो, पढ्न नै त्यो कस्तो भयो भन्दा सुरुमा पढाइको वातावरण नै भएन। म एकदम ठुलो हुने बेलासम्म पनि म स्कुल गइनँ, मैले त 1 2 3 4 सम्मै पढिनँ, 5बाट स्टार्ट गरेको खासमा। त्यति बेलासम्म बालबिहानी कक्षा भन्ने हुन्थ्यो। पछि चाहिँ त्यो माओवादीहरूको बेला थियो नि, त्यो बोर्डिङहरू भत्काउने प्रकारको, त्यो त्यसमा मेरो बिचमा पढाइ बिग्रिएको थियो। यो भन्ने अनि मलाई चाहिँ कस्तो छ गाउन नाच्नहरू यस्तो यस्तो प्रायः लेख्न होइन, अरू एक्स्ट्रा एक्टिभिटिजहरूतिर अलिकति मेरो ध्यान केन्द्रित हुने, त्यो चाहिँ हाम्रो घरमा अलाउड थिएन। अनि त्यो नभइसकेपछि +2 पछि चाहिँ मलाई चाहिँ स्पेसल्ली म काठमाडौँ चाहिँ म सिङ्गर बन्छु भन्दै थियो, अब बवाल तरिकाले गीत गाउनुपर्छ भनेर हिँडेको मान्छे। तर यहाँ आइसकेपछि त्यो थाहा भयो कि यो दुनियाँ झन् घरभन्दा बाहिरको दुनियाँ पनि, घरभित्र त त्यति सकसपूर्ण थियो नै, घर बाहिर पनि त्योभन्दा झन् जटिल हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ काठमाडौँमा आइसकेपछि। स्ट्रगल सुरु भयो, म्युजिक क्लास जोइन गरेँ त्यसपछि। अनि म्युजिक क्लास हाम्रो सुरुमा चाहिँ हाम्रो कर्णराज कार्की, सङ्गीता थापा हुनुहुन्छ नि गजलका, चिन्नुहुन्छ, मेरो साथी हो उहाँ, म अनि मुक्त उदास, हामी यहाँ पुतली सडकमा सुन्थ्यौँ, क्लास गर्थ्यौँ।
हजुर, म चिन्छु। ए,
अनि त्यो हुँदा हुँदै पछि के भयो भन्दा आफूले त्यो बोकेको पैसा पनि सकियो। अनि त्यसपछि जागिर कसैलाई चिनेको छैन। अनि पहिलेबाट यस्तो मान्छेले एकदम कम भेट्ने, म केही पनि थिएन, नैकापमा सुरुमा बसेको थिएँ म। अनि म्युजिक क्लास पनि छोडियो 5-7 महिनापछि। अनि त्यसपछि जागिर म त कतै अब उ गर्नु पऱ्यो भन्ने कुरा, अनि त्यो +2 मात्रै गरेको छ त्यो बेलामा, जागिर +2 गरेका त कति छन् यहाँ मान्छेहरू त्यो बेला छन्। अनि कस्तो सोच्थेँ भन्दा त्यहाँ गइसकेपछि मजाले यहाँको भन्दा पनि राम्रो लाइफस्टाइल हुन्छ, मेहनत गरेपछि मेहनत अनुसारको कमाइ हुन्छ, त्यो अनुसारले म आफ्नो ड्रिम पुरा गर्न सक्छु, त्यो फुलफिल हुन्छ भन्ने हिसाबले म हिँडेको हो। तर यो दुनियाँ चाहिँ एकदमै डरलाग्दो रहेछ भन्ने कुरा थाहा थिएन।
डरलाग्दो भनेको कस्तो तपाईँले
डरलाग्दो मतलब एउटा छोरी मान्छे भइसकेपछि आफूले आफूलाई जोगाएर हिँड्न कति गाह्रो हुन्छ भन्ने कुरा त्यो छोरी मान्छेलाई मात्रै थाहा हुन्छ। अझ यो समय त छोरा मान्छे पनि जोगिएर हिँड्न पर्ने हो, एउटा जेन्डर अर्को जेन्डरसँग जोगिएर हिँड्न पर्ने अवस्था छ अहिले चाहिँ अझ एकदम धेरै होइन। त्यो बाहेक अलावाका खतराहरू पनि बेसी हुने। त्यसपछि सुरु भयो जर्नी, अनि कतै कतै के काम गर्यो, लगभग 8-9 महिना बेसी क्लास गरेँ।
कति समय लिनु म्युजिक क्लास चाहिँ कति समय लिनुभयो?
अनि गाउन एकदम धेरै मनपर्ने, खासमा म लेख्छु भनेर होइन नि हजुर, +2 गर्दाखेरि +2 यस्तो 9-10माबाटै अब स्टार्ट भयो, त्यहाँ कविताहरू लेखेर, त्यो कविता भनेर म अरू केही लेख्थेँ, सबैको स्टार्ट सायद जर्नी त्यसरी नै स्टार्ट हुन्छ, मैले त चिठीबाट सुरु गरेको। अनि त्यसपछि 11मा पढ्दै गर्दा टिकापुर मल्टिपल क्याम्पस कलेजले नै त्यो बेला बेला प्रोग्राम गर्थ्यो, त्यति बेला अखिल क्रान्तिकारी भन्नेहरू यस्तो यस्तो थियो, केहीहरू पहिरन्थ्यो, त्यो ग्रुपहरू थियो। अनि टिकापुरमा पुस्तकालय प्रोग्राम भइरहने, अनि विभिन्न गजल एकदम धेरै सुदूरपश्चिममा एकदम धेरै गजलको राजधानी कहाँ हो भन्दाखेरि सुदूरपश्चिम भनिन्थ्यो त्यो बेला।
अनि एकदम धेरै, अनि मगरागाडी बर्दियातिर भयो, बर्दियामा त झन् एकदम त्यो सुर्खेततिर नेपालगञ्जमा बर्दियामा त एकदम धेरै शाखा थियो। मगरागाडी गजल साहित्य प्रतिष्ठान शाखा भयो, अर्को गुलरिया शाखा, यति धेरै। त्यहाँबाट मध्यपश्चिमबाट एकदम धेरै पत्रिकाहरू आउँथ्यो मैले गजल लेख्न स्टार्ट गर्दाखेरि। तर सुरुमा मैले कविता लेखाएको थिएँ, कविताबाट आएको।
ए,
मलाई धेरैले गजलबाट भन्नुहुन्छ संस्था।
तपाईँले पत्रबाट भन्नुभयो, कस्तो खालको पत्र?
चिठी जस्तो जिजुमालाई लेख्ने, मैले आज खाना खाएँ, आज मलाई फलानाको छोराले अब त्यहाँ हाम्रोतिर राहुल विष्ट यताउता त्यो मसँगै हुर्केका सानो बच्चाहरू हुन्थ्यो, आज मलाई राहुलको छोरीले कुटी, यस्तो प्रकार हुन्छ नि बच्चामा। जस्तै आफ्नो आमालाई एउटा बच्चाले दिनभरि छोडेर जाँदा भरे आउँदा कस्तो गुनासो गर्छ, गुनासो गर्नलाई त मेरो जिजुमा वइबक्सन थिएन, त्यही गुनासो पोख्नको लागि म
ए, लेखेर राख्नुहुन्थ्यो।
लेखेर आफै जम्मा गर्ने राख्ने, कसैलाई नदेखाउने, त्यो प्रकारको थिएँ।
अनि बाल्यकालदेखि नै तपाईँ त्यो अन्तर्मुखी भन्ने कि के भन्ने, त्यो लेख्ने?
हो हो त्यो हो हो भन्ने, त्यो भन्नलाई त 1% कसैले भन्ने, सानो बुवासँग एकदम धेरै डर लाग्ने, अति माया गर्ने मान्छे, अनि तर यसै पनि डर लाग्ने देखेपछि।
धेरै मान्छे चाहिँ त्यो एक उमेरमा जस्तै 9-10 पढ्दाखेरि त्यो प्रेममा पर्ने, अनि त्यतिखेर चाहिँ प्रेम पत्रहरू लेख्ने, हामी त्यही लगभग लगभग त्यो बेला पनि अलिअलि थियो नि त, त्यस्तो पनि भयो त्यो।
हजुर हजुर नै म चाहिँ प्रेममा परिनँ। म त्यो कस्तो भन्दा मान्छेहरूलाई कुटिदिने टाइपकै थिएँ, नबोल्ने, मसँग म कसैसँग नजिस्कने, मसँग जिस्किन आएपछि म मान्छे पिटिहाल्ने टाइपको थिएँ।
ए,
अनि त्यसपछि साथीहरूको प्रेम चाहिँ धेरैसँग पारियो त्यो बेला। साथीहरू हो साथी क्लासमेट साथीहरूको केटीहरूको धेरै जसोको चिठी लेखेँ मैले।
चिठी ओसार्दिएर
चिठी लेख्दा लेख्दै प्रायः अनि मेरो भाषामा लेख्ने, त्यो चाहिँ धेरै चिठी लेखेँ। अहिले उहाँहरूको बिहा भएको छ।
ए भनेको तपाईँले चिठी लेखिदिएर बिहे गराइदिनु भएको छ।
मैले बिहा चाहिँ गराएन, बिहा चाहिँ उहाँहरूले नै गर्नुभयो। तर एकअर्काको चिठी चाहिँ मैले लेखिदिन्थेँ। केटाबाट चिठी आयो भने केटीको तर्फको उत्तर मैले लेखिदिन्थेँ। धेरैजनाको चिठी लेखेँ मैले, हो स्पेसली 9-10 क्लासमा। अनि 11-12 पढ्दाखेरि पनि त्यो मलाई नै आएको चिठीहरूको पनि प्रत्युत्तर दिएको छु। अहिले सायद मेरो फेसबुकमा हुनुहुन्न उहाँ साथी, धेरै वर्ष भयो। मेरै साथीको दाई पनि मसँगै पढ्ने, उहाँसँग पनि चिठी आदान प्रदान भएको थियो। हो सम्झेँ।
तपाईँलाई चाहिँ आउँथ्यो होला नि चिठी, तपाईँले
9-10 क्लास पढ्दा मैले अरूको चिठी लेखेँ, मलाई आएको चिठीको त मैले रिप्लाई नै दिइनँ त्यो बेला होइन। मैले भने नि त्यो अलिकति त्यो मच्युरिटी आइसकेको थिएन। 11-12मा मलाई आएको चिठीको प्रत्युत्तर मैले लेखेको। समर्पित प्रकाश हुनुहुन्थ्यो एकजना साथी मेरो एकदम राम्रो, हामी गजल लेख्दा सुनिता दीप्त, अनि मेरो क्लासमेट बहिनी, अनि उहाँहरू हाम्रो एउटा टिकापुर मल्टिपल क्याम्पसमा मैले मेरो संयोजकत्वमा प्रयास गजल मञ्च स्थापित गरेको थिएँ त्यो बेला। अनि प्रोग्राम गर्ने हामी, उहाँहरू चाहिँ कोही सचिव कोही कोषाध्यक्ष हुनुहुन्थ्यो, अनि पवित्र नेउपाने साथी है हो त्यसरी।
त्यति बेलादेखि अब गजलको मञ्च बनाएर संयोजकत्व संयोजन गर्ने भनेपछि तपाईँ गजलप्रतिको त्यो आकर्षणको कारण के थियो?
त्यो पनि भागेर नि, त्यो पनि भागेर घरबाट चाहिँ एकदम धेरै लुकेर, त्यो म कुनै पनि संस्थामा ठकुरी मैसाब त्यो आफ्नो ठाउँ भइहाल्यो त्यो चाहिँ।
ठकुरी मैसाबहरू होइन?
अनि अब सानो बुवाको एकदम धेरै डर लाग्ने, अनि सानो बुवालाई के भन्थ्यो भन्दाखेरि पछि गएर त्यो गर्नुपर्ने यो कुरा जे त्यो आफ्नो तैँले चाहेको कुराहरू गर्नु, तर अहिले मेरो लागि चाहिँ स्पेसल्ली तैँले यहाँ गरेर +2 गरिसकेपछि स्टाफ नर्स गर्दै मेरो लागि भन्ने थियो।
ए,
मलाई नै एकदम धेरै भन्ने रहर थियो, तर म अलिकति मुडी मान्छे
अहिले चाहिँ पछुतो छ कि छैन?
छैन, तर मलाई त्यो एप्रोन चाहिँ एकदम मनपर्छ, सन्डल लगाउने त्यो लुगा चाहिँ एकदम धेरै मनपर्छ, मिस गर्छु म। मैले पढ्नुपर्ने रहेछ भन्छु, अहिले पढ्न अहिले पनि सुरु गऱ्यो भने त सकिन्छ होला, तर पढी खाने मान्छे चाहिँ होइन म।
हामी काठमाडौँ आउँदै थियौँ, तपाईँले म्युजिक क्लास जोइन गर्नुभयो,
हजुर हजुर
तर तपाईँ गायक बन्नेतिर लाग्नु भएन, फेरि कसरी मोडियो त?
हजुर पछि गायिका कसो भयो भन्दा त्यो म्युजिक क्लास सिक्दै गएर त्यति बेला पैसा सकियो होइन। महिना कति हामी तिर्थ्यौँ, 2000 हो कि 2500 कति थियो सायद, सङ्गीताजीलाई याद होला, तिर्थ्यौँ। अनि काठमाडौँमा बस्नु पऱ्यो, खानु पऱ्यो। म चाहिँ नैकाबाटै आउँथेँ त्यति बेला पढ्न, पछि यहाँ बानेश्वर सरेकोमा हो, नयाँ बानेश्वर। अनि यहाँबाट पछि पछि हिँड्दै जाने पढ्ने एकदम धेरै। त्यति बेलाबाट मलाई हाम्रो कर्णराज कार्की सर, अहिले हाम्रो भोइस अफ नेपालको म्युजिक डिरेक्टर, उहाँले भन्नुहुन्थ्यो अबको 2 वर्षमा अथवा 1 वर्षभित्र हाम्रो चाहिँ भोइस अफ नेपाल एउटा खुल्दैछ है, यस्तो प्रकारको, त्यसमा चाहिँ भाग लिनुपर्छ, कन्टेस्टेन्ट हुनुपर्छ भनेर भन्नुहुन्थ्यो नि। त्यति बेला कस्तो लाग्थ्यो भन्दा मजा गर्नुभयो होला सरले जस्तो। अनि अहिले भइरहेछ। त्यो बेला मुक्त उदास मैले भनेँ नि, हामी हजुर हामी तिनैजना एउटै म्युजिक क्लास पहिलेबाट उहाँहरू सिक्नुहुन्थ्यो नै।
मुक्त उदास।
अनि त्यसपछि फेरि बिचमा लगभग 3 वर्ष ग्याप भयो। त्यसपछि मैले कतै काम गरेँ, काम गरिसकेपछि फेरि पैसा जम्मा भयो, जम्मा भइसकेपछि फेरि म्युजिक क्लास स्टार्ट गरेँ मैले। त्यसको आफ्टर 2 इयर्स होला हाम्रो मेरो दोस्रो म्युजिक टिचर चाहिँ मनोज राज शिवाकोटी दाई, हजुर एकदम फ्यान म नेपालमा सबैभन्दा आवाज, त्यसपछि राज सिग्देलको फ्यान।
ए,
अनि उहाँसँग सिकेँ, सिक्दा सिक्दै लकडाउन स्टार्ट भयो। लकडाउनको चाहिँ हुनै हुनै लाग्दा अघिल्लो लकडाउन स्टार्ट भएको थियो, पहिलो चरणको दोस्रोमा चाहिँ उहाँहरू अमेरिका उड्नुभयो।
त्यसपछि त्यो म्युजिक क्लास पनि छुट्यो, अहिले यहाँ छु। अनि एकपटक दुईवटा तिनवटा गाना र त्यो गीतहरू रेकर्ड गर्न गएँ, आफैले आफैले आफ्नै साउन्ड मन परेन, अरूलाई चाहिँ मन हो हजुर, किनकि म जहिले पनि आफ्नो लागि गर्ने नि त काम, अरूलाई मन पर्थ्यो होला।
अरूलाई मन पर्थ्यो होला नि।
अनि त्यसपछि प्रोग्रामहरू स्टार्ट भयो, भकाभक मेरो महफिल सुरु भयो, बाबुदाईहरूले गर्नुभयो कार्यक्रम, त्योभन्दा पछि पहिला तपाईँहरूले कार्यक्रम गर्नुभयो। अनि त्यसपछि कुद्न थालेँ म, यो म्युजिक सिक्ने, गायिका बन्छु, सिङ्गर बन्छु भन्ने कुरा त्यो भुतै उत्रियो। त्यसपछि मनमा कतै चाहिँ थियो मजाले किन नलेख्नु।
त्यो बिचमा गजल चाहिँ लेखिरहनुहुन्थ्यो।
हाम्रो सर्कल सङ्गीताहरू, मुक्त उदासहरू, विपिन तुफान, बाबु त्रिपाठी, अमला दिदीहरू चाहिँ जमानाबाट जोडेको थियौँ हामीहरू।
तपाईँको सङ्गीत सिक्नु पनि भएको, रुचि पनि भएको, अनि गाउने अभ्यास चाहिँ अब 3टा रेकर्ड गर्नुभयो, बजारमा आएन,
अच्छा, मैले नै निकालेन नि, मसँग अझ पनि छ त्यो रेकर्ड गरेको, अझै छ, मिल्दैन नि हजुर।
त्यो सुन्न मिल्दैन अहिले।
आफूलाई पनि कस्तो लाग्यो भन्दा आफै त्यति बेला पैसा पनि नहुने, जम्मा मैले कति रेकर्डको मात्रै 3000 कि कति तिरेको थिएँ दाइलाई रिक्वेस्ट गरेर। अनि त्यो कस्तो भयो भन्दा त्यति बेला मलाई खाना पनि पर्यो, यताउता हिँड्न पनि पर्यो, अनि अलिकति म्यानेज पनि गर्नु पर्यो जिन्दगीलाई। अनि त्यो भइसक्यो भने त पैसा आवश्यकता हुँदो रहेछ भन्ने भयो क्या। अर्कोतर्फ सपना चाहिँ पैसा भएपछि पुरा हुँदो रहेछ नि त, यो सहरमा आइसकेपछि त सपनाले सपनालाई मात्रै पुरा गर्न नसक्दो रहेछ। अनि त्यसपछि पैसा भएपछि गर्छु भन्दा भन्दै फेरि सिक्छु भन्दा भन्दै त्यस्तै त्यस्तै भयो।
पैसा
अब चाहिँ अहिले यतिखेर फेरि देश छोड्नेको लाइनहरूमा म छु।
जस्तै एउटा नारी भएर भोगेको त्यही अभाव, त्यही सङ्घर्ष, त्यही जागिर, त्यही सपना पुरा गर्ने एउटा लक्ष्य समाउने सङ्घर्ष त उही हो नि त, सङ्घर्षको प्रकार हो यो।
अच्छा,
तपाईँले गर्नुभएका केही सङ्घर्षका कथाहरू जसले उत्प्रेरणा पनि होस् अरूलाई,
मेरो चाहिँ कस्तो भयो भन्दा म टोटल निस्केर हिँड्थेँ, म मेरो लागि बाँच्छु भनेर निस्केर हिँडिसकेपछि मलाई यो नगर त्यो नगर अथवा यहाँ गर्न पाउँदैन भन्ने कोही त भएन त्यति बेला। तर कस्तो हुँदो रहेछ, आफूले लिएका निर्णयहरू कतिपय कहिलेकाहीँ सही हुँदाहुँदै पनि समयको एक दौरानमा आउँदा मैले यो नगरेको भए एउटा अर्को सपना पुरा हुन्थ्यो कि भन्ने हुँदो रहेछ। तर मलाई के थियो भन्दा म यो स्थानमा बसिरहन थियो, यो ठाउँमा पुग्नु थियो, म पुगेँ, म जहाँ पुग्छु भन्छु म त्यहाँ कोसिस छोड्दिनँ। अनि अर्को कुरा, अनि यहाँ महिला र पुरुषलाई हेर्ने दृष्टिकोण अभियसली त्यो त एकदम धेरै फरक त छ नै, तर पनि तपाईँ आफू 100मा 100% नै तपाईँले गरिरहनु भएको काम र आफ्नो चरित्रमा तपाईँ जहिले पनि खडा भएर आफ्नो लागि उत्रिनुहुन्छ भने सम्भवतः बिगार्न चाहनेहरूले पनि खासै सक्दैनन्, कोसिस चाहिँ गर्छन् ढुङ्गा हान्नेसम्म है। ढुङ्गा हानिसकेपछि पूर्ण रूपले चर्काउन सक्छ, कतै दरार आउँछ, त्यो मैले पनि भोगेँ, तपाईँले पनि भोग्नुभयो, म इभन भोगिरहेको छु। दरार चाहिँ आउँछ कतै कतै तपाईँको जिन्दगीमा, त पूर्ण रूपले उनीहरूले चर्काउन सक्दैनन्।
यो बिचमा तपाईँले गजलकै प्रवर्धनमा गजलले तपाईँलाई र तपाईँले गजललाई दुवैले दुवैलाई प्रवर्धन गरे जस्तो लाग्छ।
हो, गजलले मलाई प्रवर्धन पनि गर्यो, मलाई सबैभन्दा ठुलो गजलले पाल्यो। गजलले मेरो साँझ बिहानको घाँस जुटाइदियो। मैले म्युजिक क्लास छोड्नुकै कारण, प्रोग्राम गर्नुकै कारण मैले महिनाको 6000 भाडा तिर्नुपर्ने थियो त्यो बेला। त्यसपछि मलाई 3 महिनालाई पुग्ने 2500 रुपियाँको एउटा चामलको बोरा किन्नु थियो है, 2000 पर्ने ग्यास किन्नु थियो। म त्यसको पछाडि भागिरहेको थिएँ। सपना त कता छुटे छुटे। यो पछि के भयो भन्दा लेख्दा लेख्दै अझ त त्यो बेलासम्म पैसामा गजल सुनाउन जाने पारिश्रमिकमा थिएन।
थिएन, त्यही त म त्यहाँ जाँदै थिएँ।
हाम्रो बेलाबाट एकदम एकदम छिटो, एकदम त्यसले चाहिँ एकदम छिटो लय समात्यो। त्यति बेलाको गजल थाहा छ मेरो, कति गजलहरू गुणात्मक छैनन्, सङ्ख्यात्मक छन्। के भयो भन्दा साँझ बिहान जसरी पनि मैले आफ्नो जोहो गर्नु थियो, म यसरी निस्किएको छु, मेरो सपना त म त्यति बेला पुरा गरौँला नै, अहिले चाहिँ म कसरी बाँच्ने भन्ने कुरा, मेरो त म सिङ्गर बन्छु या राइटर बन्छु भन्ने कुरा, या अर्को कुनै पनि मेरो एउटा अर्को इच्छा पनि थियो म बन्छु पढ्छु भन्ने कुरा, त्योभन्दा पनि सुरु म कसरी भात खाउँ, आज भरेको 20 रुपियाँको साग किनेको छु भने भरे 20 रुपियाँको साग म कसरी जुटाउने भन्ने कुरा थियो। त्योबाट स्टार्ट भएको मेरो। अनि त्यो भइसकेपछि लगातार कन्टिन्यू 7-8 वर्ष दौडियो मजाले।
सबैतिर गुट छ, तर गजलको गुट अलि खतरनाक भन्ने चाहिँ मैले पनि धेरैजना गजलकार साथीहरूसँग बेसी आउँछ।
खतरनाक। सामाजिक सञ्जालमा अलिक बेसी आउँछ है हजुर,
कहिलेकाहीँ चाहिँ यतिसम्म नगर्दा भए हुन्थ्यो जस्तो पनि लाग्छ।
नगर्दै भए हुन्थ्यो। त्यहाँ म कतै पनि छैन, तपाईँ ढुक्क हुनुहोस्, म कतै पनि छैन। स्मारिकाको कार्यक्रम मात्रै गरिदिने, अर्काको नगर्ने होइन, फलानु गजलकारको नगर्ने, उसलाई यति पे गर्ने हामीलाई नगर्ने, त्यसमा यस्तो के छ भन्ने कुरा पनि एकदम धेरै बाहिर आइरहेका हुन्। म चुपचाप कार्यक्रम गरिरहेँ। त्यसपछि त्यही संस्थाले अर्को पटक कति ठाउँमा मेरो ब्यानर क्यान्सल भएको छ, हुँदाहुँदैको प्रोग्राम क्यान्सल भएको छ, म आफैले पनि गर्दिनँ भनेको छु, कतिपय उहाँहरूले आफैले क्यान्सल गर्नुभएको छ। यो सबै राजनीतिको कारणले हो। राजनीतिक हुन थालेपछि चाहिँ म बाहिर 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 भएँ आफै आफै।
यो राजनीति चाहिँ खास कि यो जुङ्गाको लडाइँ प्रकारको हो कि यो साँच्चीकै सैद्धान्तिक गजलको माया लागेर हो कि कस्तो हुँदो रहेछ यो?
एउटा कुरा माया पनि होला आफ्नो ठाउँमा छँदैछ, तर तपाईँ कालै कालाहरूको बिचमा एउटा मात्रै गोरो निस्किदिनु भयो भने गाह्रो छ, अनि गोरै गोराहरूको बिचमा एउटा काला निस्किदियो भने गाह्रो छ।
त्यो गजल चाहिँ मूलत शृङ्गारिक रसमा लेख्न पर्छ, लेखिन्छ भन्ने एउटा मान्यता छ। तपाईँको पनि प्रेम भाव नै बढी झल्किन्छन्, तर तपाईँका त्यस्ता मात्रै छैनन्, तपाईँको क्रान्तिकारी गजलहरू पनि हामीले सुनेका छौँ। यसमा चाहिँ तपाईँको दृष्टिकोण के हो?
हामीले चाहिँ पछिल्लो पटक त्यही शृङ्गारिक एक वार्तालाप मात्रै जस्तो हुनु हुँदैन भन्ने भनियो। अनि अघि पनि मैले भन्ने, मेरो लागि ईश्वरभन्दा माथि प्रेम हो। अनि अर्को कुरा, फरक फरक विषयवस्तुमा एउटा गजलले हरेक शेरले हरेक फरक विषयवस्तु बोक्नुपर्छ भनेर लागिरह्यौँ। अर्को कुरा, परिवर्तन चाहनेले प्रयोग स्वीकार्नुपर्छ भन्छु म। अहिलेका जसरी पनि आइरहेछ नि त आधुनिक नेपाली गजलको स्वयं म केन्द्रीय उपाध्यक्ष हुँ, अझसम्म पनि छु। अनि यो भन्नु के थियो भन्दा हामी गुट उपगुट नगरौँ, जसरी जहाँबाट मान्नै पर्ने नियमहरू जो छन् गजलमा मान्नै पर्ने, विधागत रूपले, संरचनात्मक हिसाबले, सैद्धान्तिक हिसाबले मान्नै पर्ने कुराहरू मानौँ। जो नमानिरहनु पर्ने कुरा छन् जबरजस्तीका नियमहरू त किन लाद्ने है? तपाईँ दाना गनेर लेख्न थाल्नुभयो भने तपाईँ आफूले लेख्न सकेको जति तपाईँको आफ्नो भावना हटाउन सक्नुहुन्न नि त, लम्बाइ चौडाइ खिच्न सक्नुहुन्न। त्यो कुरालाई ध्यानमा राखेर ताकि तोड्न पर्ने नियमहरूलाई, भत्काउनु पर्ने नियमहरूलाई भत्काएर म हिँडिरहेको छु। त्यही भएर पनि सुमन स्मारिका गजल गजल होइनन् पनि भनिरहनु भएको छ, म लेखिरहन्छु, युग बाँचिरहन्छ। मलाई पर्खी बसेका आँखा सम्झिन्छु, यो शेर मेरो जिजुमाको लागि हिमतला। मलाई पर्खी बसेका आँखा सम्झिन्छु, मर्छु सोध्छु फेरि तिम्रो चेहरा सम्झिन्छु। मलाई पर्खी बसेका आँखा सम्झिन्छु, मर्छु सोध्छु फेरि तिम्रो चेहरा सम्झिन्छु। कहाँ होलान् अचेल के गर्दै होलान्, कहाँ होलान् अचेल के गर्दै होलान्, काट्न खोजेथे जसले मेरा खुट्टा सम्झिन्छु। कहाँ होलान् अचेल के गर्दै होलान्, काट्न खोजेथे जसले मेरा खुट्टा सम्झिन्छु। मर्छु सोध्छु फेरि तिम्रो चेहरा सम्झिन्छु। फर्की आउँदा ल्याइदिनु भनेकै थियौ, फर्की आउँदा ल्याइदिनु भनेकै थियौ, गाजल टिका चुरा ऐना सम्झिन्छु। फर्की आउँदा ल्याइदिनु भनेकी थियौ, गाजल टिका चुरा ऐना सम्झिन्छु। मर्छु सोध्छु फेरि तिम्रो चेहरा सम्झिन्छु। कुनै दिन फुर्सदमा लेख्छु भनेर, कुनै दिन फुर्सदमा लेख्छु भनेर, फुर्सदमा लेख्छु भनेर छोडेको एक अधुरो कथा सम्झिन्छु। कुनै दिन फुर्सदमा लेख्छु भनेर छोडेको एक अधुरो कथा सम्झिन्छु। मर्छु सोध्छु फेरि तिम्रो चेहरा सम्झिन्छु। ऊ मलाई सम्झिँदा के सम्झिन्छ कुन्नी, ऊ मलाई सम्झिँदा के सम्झिन्छ कुन्नी, ऊ मलाई सम्झिँदा के सम्झिन्छ कुन्नी, म भने उसले दिएको धोका सम्झिन्छु। म भने उसले दिएको धोका सम्झिन्छु। ऊ मलाई सम्झिँदा के सम्झिन्छ कुन्नी, मर्छु सोध्छु फेरि तिम्रो चेहरा सम्झिन्छु। तिमी सबैभन्दा धेरै कसलाई सम्झिन्छौ, कसलाई सम्झिन्छौ तिमी सबैभन्दा धेरै, तिमी सबैभन्दा धेरै कसलाई सम्झिन्छौ? म सबैभन्दा धेरै मेरा बाबामा सम्झिन्छु। तिमी सबैभन्दा धेरै कसलाई सम्झिन्छौ? म सबैभन्दा धेरै मेरा बाबामा सम्झिन्छु। मर्छु सोध्छु फेरि तिम्रो चेहरा सम्झिन्छु। मक्ता यस्तो छ, फेरि कसैलाई दिल दिउँ कसैको हुँ लाग्छ, फेरि कसैलाई दिल दिउँ कसैको हुँ लाग्छ। मलाई पर्खी बसेका आँखा सम्झिन्छु, मर्छु सोध्छु फेरि तिम्रो चेहरा सम्झिन्छु। फेरि कसैलाई दिल दिउँ कसैको हुँ लाग्छ, फेरि पैसामा मर्ने यो दुनियाँ सम्झिन्छु। फेरि पैसामा मर्ने यो दुनियाँ सम्झिन्छु। फेरि कसैलाई दिल दिउँ कसैको हुँ लाग्छ, मर्छु सोध्छु फेरि तिम्रो चेहरा सम्झिन्छु। मलाई पर्खी बसेका आँखा सम्झिन्छु।
स्तब्ध भावुक बनाउने गजल तपाईँको।
धन्यवाद। तपाईँलाई थाहा छ, चाकुले या खुकुरीले या हँसियाले काटेको घाउभन्दा वचनले, फुलले, प्रेमले काटेका घाउहरू अझ गहिरा हुन्छन्। उपहार कविताको शीर्षक उपहार।
यी चाँद, यी सिताराहरू, यी फुलहरू, चुरा गाजल सौगातहरू केही नदेऊ मलाई। यी चाँद, यी सिताराहरू, यो चाँद, यी सिताराहरू, यी फुलहरू, चुरा गाजल सौगातहरू केही नदेऊ मलाई। यी सब निरर्थक छन्, बेकार छन् मेरा लागि। यी सब निरर्थक छन्, बेकार छन् मेरा लागि। काट्नु छ सारा भय, डर, कुसंस्कार, कुनियम र बन्देजका टाउकाहरू। यो चाँद, यी सिताराहरू, यी फुलहरू, चुरा गाजल सौगातहरू केही नदेऊ मलाई। यी सब निरर्थक र बेकार छन् मेरा लागि। काट्नु छ सारा भय, डर, कुसंस्कार, कुनियम र बन्देजका टाउकाहरू र जन्माउनु छ यो मरिसकेको शताब्दीलाई पुनः। प्रियतम, बस तिमी मलाई एउटा चक्कु र एक थोपा प्रिय उपहार देऊ।
तपाईँ कविता सङ्ग्रहको पनि तयारीमा हुनुहुन्छ?
लगभग भनौँ
कतिवटा जति छन् कविता?
100-150 जति होला लगभग
अर्को एउटा नै सुनाउनु त।
हुन्छ। सम्बन्ध यो पनि लगभग तपाईँलाई विद्रोही नै लाग्ला। तान्दा तान्दै आधा सर्कोमै निभेको चुरोट जस्तै, पिउँदा पिउँदै अझै पिउन मन लागेको मसलेदार चिया जस्तै, पढ्दा पढ्दै सुरु नभई अन्त्य भएको किताब जस्तै, हेर्दा हेर्दै सकिएको कुनै अति मन परेको फिल्मको सिन जस्तै, तिम्रो र मेरो सम्बन्ध पनि त्यसरी नै सकियो जसरी एक स्खलनपछि सकिन्छ एक बहादुरको बहादुरी।
तपाईँको जिन्दगीमा कोही पात्र वा पदार्थहरू त्यसरी नै प्रकट भएर बिलाइ भएको छन् कि?
सबैभन्दा मेरो जिन्दगीको पहिलो पात्र म यहीँ छु। बाँकी आउने जानेहरू अघि पनि भने मैले, आउनेहरू जानेहरू, अब चाहिँ आउनेहरूलाई सरी छ, जानेहरूलाई ओके हजुर शुभयात्रा।
बिहेबारे तपाईँको दृष्टिकोणहरू चाहिँ के हो त?
यो दुनियाँमा तपाईँलाई आफ्नो तरिकाले बाँच्ने हक छ, मान्छे भएर बाँच्न पाउनु पर्यो। अनि तपाईँको बाँच्ने तरिकाले कोही कसैलाई, तपाईँको आफन्तलाई, जसलाई पनि तपाईँको आसपास हुने हुनेहरूले कसैलाई पनि असर गर्नु भएन र सम्भवतः तपाईँको सम्बन्धमा रहनेलाई पनि असर हुनु भएन। अदरवाइज तपाईँले आफूले चाहेको सम्बन्ध आफ्नो तर्फबाट निभाउन सक्नुहुन्छ।
बिहे सम्बन्धको लागि चाहिँ प्रस्तावहरू अथवा
विवाहको प्रस्तावको कुरा त आइ नै हाल्छ, अब नगरौँ होला जस्तो पनि लाग्छ। अनि अझ बेसी अर्को महत्त्वपूर्ण कुरा त भन्नै नहुने कुरा पो हो कि मलाई सेम जेन्डरबाट विवाहको प्रस्ताव अलि बेसी आउँछ, त्यो प्रपोजल अलि बेसी आउँछ, अलि बेसी हो।
रहस्यमय कुरा भयो त्यो त
यो त भइहाल्छ, अन्त छ रहस्यमय त होइन, अहिले त अब दुनियाँ एकदमै आधुनिक भइसक्यो।
हुन्छ।
हजुर कसैले मलाई त राम्रो मान्न पाउनु पर्यो होइन, तर मैले उहाँलाई कुन प्रकारले राम्रो मान्छु भन्ने कुरा भयो। सबैको म प्रतिको भावनालाई सम्मान छ, तर उहाँहरूले जस्तो मलाई सोच्नुहुन्छ त्यस्तै प्रकारले म उहाँहरूका लागि आवाज गर्न सक्दिनँ।
समलिङ्गी विवाह गरौँ भन्नेहरूलाई तपाईँले के भन्नुभएको छ त? यो
मैले चाहिँ के भनेको छु भन्दा, जसरी तपाईँ पूर्ण रूपले एउटा बच्चाको आमा हुनुहुन्छ होइन, त म कसैको बच्चाको आमा चाहिँ होइन, तर म तपाईँ जस्तै पूर्ण रूपले आमा हुँ। मैले आफ्नो निभाइरहनु पर्ने जस्तो मासिक धर्महरू निभाइरहेको हुन्छु, अन्य प्रकारका छोरी भइसकेपछिका सबै त्यो तपाईँ जस्तै म नर्मल नै छोरी मान्छे हो। तपाईँले जे म प्रति आवाज गर्नुहुन्छ त्यो चाहिँ म गर्न सक्दिनँ। अदरवाइज तपाईँको फिलिङ्सलाई, म प्रतिको भावनालाई चाहिँ म कदर गर्छु भन्छु। तर बिहा गरौँ अथवा तपाईँ मलाई राम्रो लाग्नुहुन्छ, मसँग फोनमा बोलिदिनुहोस्, तपाईँको आवाज सुनेपछि मलाई एकदम खुसी मिल्छ, तपाईँलाई एकछिन देख्न नदेख्दा चाहिँ दुनियाँ सकियो कि जस्तो लाग्छ भन्ने साथीहरू मित्रहरू हुनुहुन्छ। नढाँटी भन्दा यसरी क्लियरली भन्दा 3 जना महिलाहरूको बिहाको प्रस्ताव मलाई आएको हो।
तपाईँलाई चाहिँ उहाँहरूले किन त्यो खालको प्रस्ताव राख्नुभयो जस्तो लाग्छ क्या?
ए मैले सोधेँ, जस्तो म तपाईँ जस्तै नर्मल, तपाईँहरू पनि अब आफ्नो कोही श्रीमानबाट पारपाचुके लिएर बस्नुभएको होला होइन, कोही श्रीमानसँग नै हुनुहुन्छ होला, कोही प्रेमीसँग हुनुहुन्छ होला, तर कसो भन्दा तपाईँसँग त आफ्नो बच्चा पनि छ, आफैले 9 महिना गर्भमा राखेर हुर्काउनु भएको। अनि यसो हुने म प्रति यस्तो आवाज के भन्नुहुन्छ भन्दा उहाँहरू छोरा मान्छेबाट एकदम धेरै त्यो हुन्छ नि, त्यो हुनुपर्ने उहाँप्रति आउने सोच नै सकियो होइन, त्यो यातना, त्यो हिंसा त्यो प्रकारले भइसकेपछि चाहिँ अब आगामी पछाडिको लाइफ चाहिँ आफू जस्तै महिलासँग बिताउँछु भन्ने आइसकेपछि आफ्नो यस्तो भएको भन्ने प्रकारले भन्नुभयो। अनि मैले उहाँहरूसँग माफी माग्नु चाहिँ बाहेक विकल्प भएन।
हुन त यस्तो समलिङ्गी लिङ्गी विवाहको सोच आउने चाहिँ एकैचोटि पनि नहुने रहेछ, बिस्तार बिस्तार हुँदो रहेछ कि
समलिङ्गीको विवाह छ हो। हजुर नहुने त्यही त मैले पछि हजुर उहाँहरूले त्यसो भन्दैको चाहिँ मलाई डर लाग्यो अनि एकदम धेरै। अनि पछि मैले फोनहरूमा पनि अब उहाँहरू एकदम धेरै मेरो फेसबुकमा कमेन्ट गर्ने अनि यसो यसरी भरेर भन्ने होइन। मलाई चाहिँ कस्तो लाग्थ्यो भन्दा अझ म श्रीमानको भूमिका म निभाउँछु नि, तपाईँलाई के को टेन्सन प्रकारको होइन, सम्पत्ति भइहाल्छ होइन, हाम्रो बच्चा पनि छ, अदरवाइज तपाईँ मम्मी नै बन्न चाहनुभयो भने पनि विकल्प हामीहरूसँग छन् प्रकारका त्यो कुरा गरिसकेपछि मलाई त्यो अलिकति त्यो मेरो सोचभन्दा बाहिरको कुरा हो नि त।
चिन्ता।
अनि पछि मैले गुगल हेरेँ अनि त्यस्तो प्रकारको चाहिँ त्यो कति पुरुषहरू पनि हुनुहुँदो रहेछ, सामान्य घरजम भएको राम्रैसँग उहाँसँग त्यो सांस्कृतिक रूपले नै बिहा भएर बच्चा बच्ची भएर श्रीमती भइसकेर छोराछोरीहरू जस्तो 8-10 वर्ष 15, 16, 20, 22 वर्षका पछि पनि त्यो लोग्ने मान्छे पनि पछि आइमै भन्नुभएको रहेछ होइन, छोरी मान्छे हो।
हो, बिस्तार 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 हुने रहेछ कि यो स्लो पोइजन टाइपले।
अनि त्यसपछि अहिले चाहिँ नि यो जो प्रस्ताव आइसकेपछि चाहिँ उहाँमा पनि जो त्यो श्रीमानले त्यो छोरा मान्छेहरूले आवाज गर्नुहुन्थ्यो सायद त्यही आवाज होला। अनि कतिपय बाहिरको कन्ट्रीहरूमा चाहिँ त्यस्तो प्रकारको देखियो, आफ्नोसँग पहिलाको बच्चा पनि हुने श्रीमान अब सँग अलग भएपछि अनि आफू चाहिँ त्यो प्रपर हामी जस्तै नर्मल, अझ म जस्तै नर्मल छोरी मान्छे पनि टोटल्ली छोरो मान्छे भएको त्यो पनि रहेछ मैले हेरिसकेपछि। अनि त्यसपछि चाहिँ उहाँको भावनाप्रति मलाई सम्मान आएको, त्योभन्दा पहिला चाहिँ डर लाग्थ्यो उहाँहरूसँग।
उहाँहरूले त्यसरी टार्गेट तपाईँलाई गरिरहँदा कतै मैमाथि चाहिँ लैङ्गिक समस्या अथवा समस्या त नभनौँ, त्यो समस्या होइन त्यो
उहाँहरूले सोच्नुभयो कि भन्ने
भन्ने तपाईँलाई त्यो आफैमाथि चाहिँ प्रश्न खेलेन, आफ्नै
खेलेन, किनकि मलाई थाहा छ म पूर्ण रूपले छोरी मान्छे हुँ भन्ने, अर्काले के सोच्छ भन्ने कुरा सोच्ने कुरा नै भएन। उहाँहरूले म प्रति भावना राख्नुभयो, प्रस्ताव राख्नुभयो। अनि मैले भने, मैले अघि नै जवाफ दिएँ, हुन्छ म तपाईँको श्रीमती या श्रीमानै भएर बस्न सक्ने प्रकारको मान्छे नै होइन, म प्रतिको आभासका लागि धन्यवाद छ, प्रेम देखाइदिनु भयो, तर तपाईँहरूलाई त्यो तपाईँको श्रीमान नै या श्रीमती नै या प्रेमी प्रेमिका नै भएर म त्यो भूमिका निभाउन सक्दिनँ प्रकारले भने। अनि पछि चाहिँ एकजना साथी चाहिँ अलिकति बेसी नै हुनुभयो, अनि उहाँहरूलाई मैले फेसबुकमा कसैलाई जोडिनँ।
क्रेजी टाइपको।
हजुर हो, यो भयो बिहाको कुरामा यहाँ आयो। तर सबैलाई धन्यवाद छ प्रेम गर्नेहरूलाई।
तपाईँ विवाह चाहिँ कहिलेतिर गर्नु, यो सोधिरहनु जरुरी छ छैन? त्यो
मैले अघि पनि भने विवाहकै खिलाफ त होइन, विवाह संस्थाको खिलाफ होइन, बिहा नै गर्छु भने पनि होइन, हेरौँ। तर मेरो आमा बन्ने हक फेरि कसैले खोज्न सक्दैन, त्यो अलग कुरा भयो। कविताको शीर्षक तस्बिरको मान्छे। उसलाई नभनी, उसले थाहै नपाउने गरी सुटुक्क आफ्नो मोबाइलमा उसको एउटा हाँसेको तस्बिर कैद गरेर राखेकी छु। उसको तस्बिर हेर्दा यस्तो लाग्छ मानौ कि ऊ कुनै विश्वख्याति प्राप्त जादुगरी कलाकारले बडो लगावले बडो प्रेमले आफ्नो पुरा उमेर खर्चेर आफ्नै लागि बनाएको एक अमूल्य अबोध निर्दोष बेबी आर्ट हो, जसलाई पाप के हो, धर्म के हो, रिस के हो, बदला के हो, गल्ती के हो, माफी के हो, जसलाई केही थाहा छैन, जसलाई न जित्ने लोभ छ न हार्ने डर, जसले आजसम्म कसैलाई धोका दिएको छैन, कसैबाट धोका खाएको छैन, जो आजसम्म रोएको छैन, दुखेको छैन, गलेको छैन, हारेको छैन, जितेको छैन, जसले जीवनमा जानेर वा नजानेर कहिल्यै कुनै गल्ती नै गरेको छैन, जसले आजसम्म जानेर वा नजानेर कसैलाई दुखाएको छैन, जसलाई थाहा छैन जन्मनु र मर्नु बीचको अर्थ, जसलाई थाहा छैन जन्मनु र मर्नु बीचको अर्थ, हुनु र नहुनु बीचको अन्तर, रहनु र सकिनु बीचको कारण, जो जान्दै जान्दैन दुनियाँका अनेक तिकडम, जसलाई मतलबै छैन कसैको, जसलाई वास्तै छैन कोही आएको गएको, कोही भएको कोही नभएको, जसले आजसम्म न कसैको बर्बादीको कामना गरेको छ, न कसैको मृत्युको प्रार्थना बोलेको छ, न बोलाउँदा बोल्छ, न रिसाउँदा रिसाउँछ, न माया गर्दा माया फर्काउँछ, न गाली गर्दा गाली दिन्छ, न घुर्काउँदा केही भन्छ, न छोडेर जाँदा न्यास्रो मान्छ, न फर्केर आउँदा खुसी हुन्छ। कमल जस्तो सफेद सफा ऊ बस हर समय हर मौसम हाँसिरहन्छ एक गुराँस हाँसो। कमल जस्तो सफेद सफा ऊ बस हर समय हर मौसम हाँसिरहन्छ एक गुराँस हाँसो। मलाई थाहा छ तस्बिरमा धेरै हाँस्ने मानिसहरू जीवनमा धेरै रुन्छन्, कति आँसु देखाएर, कति आँसु लुकाएर।
गजलकार भनेर चिनिनु भयो, तर तपाईँ कविता झन् खतरनाक हुने रहेछ।
हजुर, अघि तपाईँले भन्नुभएको थियो है तपाईँले गजलले कवितालाई छायामा पारिदिएको हो कि भन्ने। कस्तो भयो भन्दा ठ्याक्कै म कविताबाट आएँ अनि हुर्किएँ चाहिँ गजलको माहौलमा। मेरो साथी सर्कल जति पनि थियो, मैले पढ्ने पत्रिकाहरूमा गजल प्रतिको मेरो मोह बढ्दै गयो। मोह बढ्नुको कारण के हो भन्दा म जहिले पनि कवितालाई के अरे गजललाई एकै बसाइमा बिट मारिदिन्छु, सक्छु लेख्न, त्यो भएर पनि। अनि आएको चाहिँ म कविताबाट हो। पहिलोपटक मैले कविताबाट म लगातार चौथो पटक प्रथम भएको थिएँ। अझसम्म पनि मसँग छन् त्यो प्रमाणपत्रहरू। त्यसपछि गजलमा त धेरै पछि हो म कम्पिटिसनमा गएको पनि, गजल प्रथम भएको पनि धेरै। टिकापुरमा, लम्कीमा, महेन्द्रनगरमा भइरहने सुदूरपश्चिममा अक्सर हुने कार्यक्रममा सबै ठाउँमा म प्रथम नै भएको थिएँ। यो 70 भन्दा पहिलाको कुरा हो। याद राख्नु कविताको शीर्षक। केही यादहरू याद राख्नु, केही बातहरू याद राख्नु। हामी अब कहिल्यै एक हुने छैनौँ, तर हामी कहिल्यै एक भएका थियौँ। यो कुरा सधैँ सधैँ याद राख्नु। त्यो भकुण्डे डाँडा याद राख्नु, त्यो भकुण्डेको अक्करे भिरमा फुलेको गुराँस टिपेर तिमीले मेरो चुल्ठोमा सिउरिएको याद राख्नु। सीताई मन्दिरको मूर्तिको सिन्दुर उठाएर मेरो सिउँदोमा पोखेको याद राख्नु र डराउँदै मुस्कुराएर मेरा आँखामा एकहोरो हेर्दै तप्प आँसु चुहाएको याद राख्नु। हामी अब कहिल्यै एकअर्कालाई देख्ने छैनौँ, तर हामीले कहिल्यै एकअर्कालाई अन्तरङ्ग देखेका थियौँ। यो कुरा सधैँ सधैँ याद राख्नु। जीवनको निकै छोटो समय सँगै उकालो काटेको याद राख्नु, सँगै ओह्रालो झरेको याद राख्नु। मेरो पैतलामा काँडा बिज्ला भनेर आफ्ना हातहरू बिछ्याउँदै बाटो बनाएको याद राख्नु। मलाई घामले पोल्ला भनेर आफ्ना हातको पाली बनाएको याद राख्नु। मेरो तिर्खा मेट्न आफू सुकेको याद राख्नु। मेरो भोक मेट्न आफू भोकै बसेको याद राख्नु। मेरो शोक मेट्न आफ्ना दुःखहरू चपाएको याद राख्नु। मेरो लागि आफूले अप्ठ्यारो बेहोरेको याद राख्नु। अब हामी कहिल्यै एकअर्कालाई छुने छैनौँ, तर हामीले कहिल्यै एकअर्कालाई छोएका थियौँ। यो कुरा सधैँ सधैँ याद राख्नु। बेनी हाटबाट मलाई रातो डोरी, पाउजू, रातो चुरा किनेर ल्याएको याद राख्नु। चुराको छनछन झङ्कारमा मैले तिम्रा लागि दमाई केटो हौ म भन्दा जेठो, मै परे मायामा हौ नपारे छायामा भन्दै तिम्रा लागि गीत गाएको याद राख्नु। बेनी हाटबाट मलाई रातो डोरी, पाउजू, चुरा किनेर ल्याएको याद राख्नु। चुराको छनछन झङ्कारमा मैले तिम्रा लागि दमाई केटो हौ म भन्दा जेठो, मै परे मायामा हौ नपारे छायामा भन्दै गीत गाएको याद राख्नु। हामी दुई मिलेर सिरानीको पेट बनाएको याद राख्नु। मेरो पेट बढ्दै गएको, पेटसँगै हाम्रो रहर, सपना, जिम्मेवारी बढ्दै गएको याद राख्नु। हाम्रो सानी छोरी जन्मेको याद राख्नु। छोरी जन्मेपछि हामीले छोरीको नाम खुसी राखेको याद राख्नु। तिमीले खुसीले सारा गाउँलाई भोज खुवाएको याद राख्नु। हामी अब कहिल्यै सँगै सपना देख्ने छैनौँ, तर हामीले कहिल्यै कुनै रात एउटै सिरानीमा सँगै सपना देखेका थियौँ। यो कुरा सधैँ सधैँ याद राख्नु। अब हामी कहिल्यै भेटिने छैनौँ, तर हामी कहिल्यै भेटेका थियौँ। यो कुरा सधैँ सधैँ याद राख्नु। क्रान्तिकारी कविता सुनाउँछु।
मात्रै भए पनि ओके।
मान्छे कविताको शीर्षक। म चाँद हुँ, तिमीलाई शीतल दिन सक्छु भने म घाम पनि हुँ, तिमीलाई पोल्न पनि सक्छु। म फुल हुँ, तिमीलाई सुगन्ध दिन सक्छु भने म काँडा पनि हुँ, तिमीलाई कोतर्न पनि सक्छु। म पानी हुँ, तिम्रो तिर्खा मेट्न सक्छु भने म आगो पनि हुँ, तिमीलाई जलाउन पनि सक्छु। म अमृत हुँ, तिमीलाई बचाउन सक्छु भने म जहर हुँ, तिमीलाई मार्न पनि सक्छु। म चाँद हुँ, तिमीलाई शीतल दिन सक्छु भने म घाम पनि हुँ, तिमीलाई पोल्न पनि सक्छु। म फुल हुँ, तिमीलाई सुगन्ध दिन सक्छु भने म काँडा पनि हुँ, तिमीलाई कोतर्न पनि सक्छु। म पानी हुँ, तिम्रो तिर्खा मेट्न सक्छु भने म आगो पनि हुँ, तिमीलाई जलाउन पनि सक्छु। म अमृत हुँ, तिमीलाई बचाउन सक्छु भने म जहर हुँ, तिमीलाई मार्न पनि सक्छु। म तिमीलाई चरम प्रेम गर्न सक्छु भने म तिमीलाई चरम घृणा पनि गर्न सक्छु। म भित्र तिमी गुण मात्रै नखोज, म भित्र तमाम अवगुणहरू पनि छन्। मबाट नम्रता, भद्रता र शालीनताको अपेक्षा नगर। मसँग आक्रोश, रिस, ईर्ष्या पनि छ। म भित्र माया र जलन छ, आशा छ, भरोसा छ, धोका छ, धैर्य छ, अधैर्य छ, त्याग छ, समर्पण छ, बदला छ, धर्म छ, अधर्म छ, देवता छ, राक्षस छ, लज्जा छ, हया छ, तागत छ, कमजोरी पनि छ, बोध छ, अभूतपन पनि छ। मलाई पनि दुःख छ, पोल्छ, म पनि हाँस्छु, रुन्छु, म पनि खुसी हुन्छु, दुखी हुन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा, म भित्र पनि एउटा मुटु छ जो तिमीले जस्तै सास फेर्छ, जो तिम्रो मुटु जस्तै धड्किन्छ। मसँग एउटा मुख पनि छ जो तिमीले जस्तै बोल्छ। मसँग एकजोर आँखाहरू पनि छन्, एकजोर हात पाउ छन्, मसँग एउटा खोपडी पनि छ। म भित्र तिमीभित्र जस्तै सकारात्मक र नकारात्मक दुवै शक्ति छन्। मैले पनि एक दिन मर्नुपर्छ, म पनि भोलिको खरानी हुँ, किनकि म पनि तिमी जस्तै हाडछालाको एक साधारण मान्छे हुँ। भरेर एक धरको सिन्दुरको धुलो म माथि कब्जा गर्न सक्दैनौ तिमी, देखाएर एक मुठी आकाशको लालसा खोज्न सक्दैनौ तिमी मेरो सिङ्गो दुनियाँ। जकडेर चुराको कारागारमा लगाउन सक्दैनौ मङ्गलसूत्रको पासो। याद राख, गुलाब समाउन सक्ने हातहरूले तरबार पनि उठाउन सक्छन्।
लगे जा गले के फिर ये हंसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो। लगे जा गले से पास